Hello and namaste, welcome to yet another video of AIML series. हामीले लास्ट क्लासमा चाहिँ, लास्ट सेसनमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सको इन्ट्रोडक्सन हेऱ्यौँ, डेटाहरूको बारेमा हेऱ्यौँ, कता कता पाइन्छ, कसरी तपाईँले युज गर्न सक्नुहुन्छ र एआईले सिकाउने कसरी होइन, मसिनलाई लर्न कसरी गराउने, सो त्यसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ, त्यो कुराहरू चाहिँ हामीले यो भिडियोहरूमा सिक्यौँ होइन। सो अब यही कुरालाई कन्टिन्यू गर्दै आज हामी चाहिँ एआईमा दुईवटा प्रब्लम छ मेन होइन, कमन प्रब्लम, त्यो के हो त्यसको बारेमा हेर्छौँ, बुझ्छौँ अलिकति। र त्यही प्रब्लमको एउटा चाहिँ रिग्रेसन प्रब्लम भन्ने छ, त्यो लिनियर रिग्रेसनको एउटा इक्जाम्पल सहित चाहिँ आजको यो भिडियोमा चाहिँ सिक्छौँ है, बुझ्छौँ है त। ओके, सो एआईमा युजली दुईवटा खालको कमन प्रब्लम चाहिँ देखिरहन्छ अथवा त्यसलाई चाहिँ दुईवटा प्रब्लममा धेरै जस्तो काम गरिराखिन्छ है एआईमा चाहिँ। युजली कस्तो भन्दाखेरि एउटा रिग्रेसनको प्रब्लम भयो, अर्को चाहिँ क्लासिफिकेसनको प्रब्लम। सो रिग्रेसन भन्नाले चाहिँ तपाईँसँग चाहिँ भ्याल्युहरू छ, डेटाहरू छ, सो त्यो डेटाबाट चाहिँ तपाईँले मेसिनलाई सिकाउनुहुन्छ। अब नेक्स्ट भ्याल्युमा चाहिँ के हुन्छ त भ्याल्यु भनेर प्रेडिक्ट गर्दै हुनुहुन्छ भने त्यो हाम्रो रिग्रेसनको प्रब्लम भयो कि। सो रिग्रेसनको युजली हाम्रो यो डेटाहरू भयो, भ्याल्युहरू चाहिँ यसरी प्लट गरियो र अब यो जस्तै 90देखि 100सम्म यो भयो, 91मा चाहिँ यसको भ्याल्यु के हुन्छ भनेर प्रेडिक्ट गर्ने होइन। सो त्यस्तै गरेर अर्को प्रब्लम भनेको चाहिँ क्लासिफिकेसनको प्रब्लम हो। क्लासिफिकेसन प्रब्लम भन्ने चाहिँ क्लासिफाई गर्ने, क्लास भनेको चाहिँ क्याटेगोरीहरू होइन। सो जस्तै इमेल चाहिँ स्प्याम हो कि होइन, यो चिजमा चाहिँ डिजिज छ कि छैन, अब भोलि पानी पर्छ कि पर्दैन, सो त्यस्तो कुराहरू चाहिँ हामीले चाहिँ क्लासिफाई गर्न पऱ्यो, सेपरेट गर्न पऱ्यो भने चाहिँ त्यो चाहिँ हाम्रो क्लासिफिकेसन प्रब्लम पर्छ। सो क्लासिफिकेसन प्रब्लमलाई चाहिँ हामी अर्को आउने दिनको क्लासेसमा पनि हेरौँला, तर आज हामी चाहिँ रिग्रेसनको हेरौँ है। जस्तै मैले अहिलेको लागि हाउसको चाहिँ प्राइस लिएँ र त्यही अनुसार चाहिँ स्क्वायर फिट लिएँ, स्क्वायर फुट लिएँ होइन। 20 स्क्वायर फिटलाई चाहिँ घरको मूल्य चाहिँ ल 30 लाख पर्छ अरे भनेर डेटा राखेँ, अथवा मैले चाहिँ अर्को डेटामा चाहिँ 30 स्क्वायर फिटको लागि चाहिँ 50 लाख हो भनेर मैले घरको मूल्य राखेँ होइन। यो चाहिँ लाख्समा छ हाउसको मूल्य। सो यसरी हाम्रो डेटा छ अरे मानौँ होइन। सो युजली हामीले डेटाको चाहिँ रिलेसनसिपहरूलाई, सम्बन्धलाई चाहिँ रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले युजली चाहिँ कोअर्डिनेट सिस्टमहरू युज गरेर हुन्छौँ होइन। कोअर्डिनेट सिस्टम भन्नाले लाइक तपाईँको चाहिँ कोअर्डिनेट भयो होइन, एक्स एक्सिस, why axis, यो first quadrant, second quadrant, third quadrant र यो चाहिँ फोर्थ क्वाड्रेन्ट होइन। यहाँ चाहिँ एक्सको भ्यालु पोजिटिभ हुन्छ, यहाँ नि यता चाहिँ वाइको भ्यालु पोजिटिभ हुन्छ होइन। सो युजली अब यस्तो खालको डेटा छ भने हामीले ग्राफबाट चाहिँ केही सम्बन्ध रिप्रेजेन्ट गर्न छ भने चाहिँ ग्राफ युज गर्छौँ होइन। सो ग्राफ नै किन भन्दाखेरि त्यो भ्यालुलाई चाहिँ एउटा रिप्रेजेन्ट गरेर चाहिँ त्यो सम्बन्ध के छ भनेर हेर्नको लागि, म्याप गर्नको लागि। मानौँ कि तपाईँको चाहिँ एक्सको र वाइको भ्यालु मैले यहाँ लिएँ, एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु 1, एक्सको भ्यालु 2 हुँदा वाइको भ्यालु 2, एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु 3, यस्तो छ भने अब युजली यसलाई प्लट गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ मैले एक्स एक्सिस लेखेँ है र यहाँ चाहिँ why axis लेखेँ। सो यहाँ 1 भयो, 2 भयो, यहाँ 3 भयो, यहाँ 4 भयो अरे। सो 1 2 3 अनि 4 भयो है। युजली यस्तो खालको डेटालाई अब तपाईँले प्लट गर्नुभयो भने यो यहाँ पोइन्ट बन्यो, 2 को 2 भनेको चाहिँ यहाँ पोइन्ट बन्यो, 3 को 3 भन्दा यहाँ पोइन्ट बन्यो, 4 को 4 भन्दा यो पोइन्ट बन्यो होइन। सो अब यो डेटा हामीले यस्तो देख्यौँ, एक्सको भ्यालु यति हुँदा वाइको भ्यालु यति हुन्छ भनेर चाहिँ डेटा छ भने अब हामीले ग्राफिकली प्लट गर्दाखेरि यस्तो पोइन्टहरू पायौँ। यही चिजलाई चाहिँ म के गर्छु भन्दाखेरि एउटा लाइनले यसरी ड्र गर्छु यो पोइन्ट छुने पोइन्टहरूलाई है, यसरी छुने पोइन्टलाई है। सो मैले यसलाई चाहिँ यसरी कनेक्ट गर्न सकेँ होइन, यो भनेको यो पोइन्ट हिँड्ने बाटो भनेर चाहिँ यसरी मैले यसलाई कनेक्ट गरेँ। सो यसमा भ्यालु कस्तो प्याटर्नमा छ भन्दाखेरि वाइ भनेको चाहिँ एक्स छ होइन, मतलब एक्सको भ्यालु इनपुटको भ्यालु जति भयो आउटपुट भनेको वाइको भ्यालु त्यति नै हुन्छ भनेर हामीले भन्न सक्छौँ होइन। यसको भ्यालुको लागि यो हामीले यो इक्वेसन लेख्न मिल्छ होइन। यो प्याटर्न, यो भ्यालुको प्याटर्नलाई रिप्रेजेन्ट गर्ने यो इक्वेसन होइन। अब मैले यहाँ एक्सको भ्यालु 10 लेखेँ भने वाइको भ्यालु 10 भयो, मतलब जति भए पनि यो भ्यालुलाई चाहिँ हामीले यो इक्वेसनबाट चाहिँ जेनेरेट गर्न सक्यौँ होइन भ्यालुलाई। हामीले युजली अब यो हेर्ने भने यो लाइन जस्तो बनेको छ होइन। युजली लाइनको इक्वेसन चाहिँ, जेनरल लाइनको इक्वेसन चाहिँ y equals to mx plus c हो मानिन्छ होइन। अब यसमा पनि हेर्ने हो भने एम भनेको 1 होला होइन र सी भनेको 0 होला होइन। जस्ट बेसिकली हाम्रो लाइनको इक्वेसन भनेको y equals to mx plus c होइन, यो चाहिँ हामीले थाहा पाइरहेको चिज। अब त्यही कुरामा चाहिँ मैले यो इक्वेसनको लागि चाहिँ यसको लाइनको इक्वेसन चाहिँ y equals to x भनेको चाहिँ y equals to 1x plus 0 हो नि त। भनेपछि मतलब यो इक्वेसनमा चाहिँ हाम्रो यो लाइनको चाहिँ स्लोप चाहिँ 1 रहेछ होइन। सीलाई हामीले इन्टरसेप्ट भनिन्छ, सी इन्टरसेप्ट चाहिँ 0 रहेछ। सामान्य बुझ्दाखेरि चाहिँ एम भनेको चाहिँ तपाईँको यो कति ढल्केको छ स्लोप भन्ने कुरा रिप्रेजेन्ट गर्छ होइन। यो कति यो लाइन चाहिँ कति ढल्केको छ भन्ने कुरा स्लोप भइहाल्यो। सी इन्टरसेप्ट भनेको चाहिँ यो तपाईँको लाइन अब यता नि एक्सटेन्ड होला, सो योबाट चाहिँ माथिसम्म कति इन्टरसेप्ट भएछ, यहाँ कतिमा काटेको छ त, यो भनेको यसको लागि चाहिँ इन्टरसेप्ट भयो होइन, सीको भ्यालु भयो। अब यो चाहिँ यहाँ काटेको भए यसको भ्यालु 1 हुन्थ्यो होला होइन, यता काटेको भए यो चाहिँ 1 हुन्थ्यो होला जिरोको सट्टामा, किनकि यो यसमा चाहिँ जिरो एक्सको भ्यालु 0 हुँदा पनि 0 हुन्छ नि त, यहीँ आयो नि त यो लाइन पोइन्ट होइन, यो ग्रिनवाला ओरिजिनबाट पास हुन्छ, त्यही भएर इन्टरसेप्टको भ्यालु 0 आयो कि, मतलब यो ग्याप यहाँ चाहिँ बनेन होइन, इन्टरसेप्ट भ्यालु भएन। सो हामीले नर्मल्ली अब रिलेसनसिपलाई चाहिँ यसरी चाहिँ हामीले प्लट गरेर हुन्छौँ होइन, ग्राफमा चाहिँ यसरी गऱ्यौँ। किन मैले यो लाइनको इक्वेसन लेखिरहेको छु भन्दाखेरि यो चाहिँ लिनियर छ, लाइन छ, त्यही भएर लाइनको इक्वेसन लेखेँ y equals to mx plus c भनेर। यसरी यो सम्बन्धलाई, यो भ्यालुको दुईवटा डेटाको रिलेटेड सम्बन्धलाई चाहिँ मैले प्लट गर्दा लाइन पाएँ, त्यही भएर लाइनको रिलेसन चाहिँ y equals to mx plus c भनेर लेखेँ। अब जहिले पनि लाइन चाहिँ यसरी नै पास हुन्छ भन्ने छैन होइन, तपाईँको चाहिँ डेटा तपाईँसँग छ यहाँ छ, जस्तै एक्स भनेको अहिलेको लागि चाहिँ के हुनसक्छ भन्दाखेरि हाउसको प्राइस हुनसक्यो, वाइ भनेको स्क्वायर फुट हुनसक्यो, केही हुनसक्यो होइन। जस्तो हामीले एउटा रेफरेन्सको लागि एक्स र वाइ लेखेको मात्र हो। जस्तै अब यही कुरामा अब कुनै डेटाहरू चाहिँ तपाईँको यसरी जाला है, कुनै डेटाहरू चाहिँ हाउसको प्राइस चाहिँ यति भयो, स्क्वायर फुट चाहिँ यति भयो। सो हाउसको प्राइस चाहिँ 10 लाख हुँदा चाहिँ 10 लाखले चाहिँ यति, यहाँ पनि 10 छ भने 10 लाखले 10 लाखको स्क्वायर फुटको घर आउनु रहेछ भन्ने कुरा चाहिँ हामीले एउटा यसरी केही डेटाहरू छ अरे यसरी प्लट गरिरहेछौँ अरे होइन। अब यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि y equals to mx plus c छ। अब यसमा चाहिँ तपाईँको एम र सीको भ्यालु चाहिँ यही आउँछ भन्ने छैन के, किनकि यो त डिफ्रेन्ट डेटा सेट हो। डिफ्रेन्ट डेटा सेटमा चाहिँ यसको प्याटर्न अब हामीले यसरी कनेक्ट गर्नको लागि लाइन बनाएको हो। सो यसमा हेर्नुभयो भने एमको केही भ्यालु हुनसक्छ, सीको केही भ्यालु हुनसक्छ होइन, त्यो केही रिलेसनसिप हुनसक्छ। अनि त्यसपछि हामीले एक्सको भ्यालु राख्यौँ भने y equals to mx plus c गरेर वाइको भ्यालु आउँछ होइन। क्लियर छ है। सो बेसिकली अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यही चिजलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ कि। अब जस्तै मैले यो कुरालाई चाहिँ मैले एआईलाई यो सिकाउन पर्यो। एआईले के सिक्छ भन्दाखेरि तपाईँको चाहिँ हाउसको प्राइस यति भनेको यो सिक्छ, यति भनेको यति सिक्छ भनेर चाहिँ मैले एउटा एआईको मोडल बनाउन पर्यो भने कसरी बनाउने भन्दाखेरि यहाँ if else लगाएर बनाउने होइन है। इफ हाउसको प्राइस चाहिँ इक्वल्स टु इक्वल्स टु 30 भयो भने स्क्वायर फुट भनेको चाहिँ 20, एल्स if हाउसको प्राइस चाहिँ 50 हो भने स्क्वायर फुट भनेको चाहिँ 30 आउँछ। सो हामीले यसरी लेख्न भएन कि यसमा चाहिँ है, यसरी हामीले एआई सिस्टम बनाउन यसरी साध्य नै हुँदैन कि, कति धेरै भ्यालु होला होइन, प्रत्येकको लागि if else लेखेर हामीले गर्नै सक्दैनौँ, साध्य नै हुँदैन है, त्यो त त्यसै अन्नेसरी कम्प्लेक्स हुन्छ। अब यही चिजलाई हामीले चाहिँ केमा गर्छौँ भन्दाखेरि अहिले डेटा मैले के लिन्छु भन्दा 10 लिन्छु। सो डेटा मसँग यसरी छ। अब मैले सुरुमा के गर्न पऱ्यो भन्दा यसलाई प्लट गर्न सक्छु कि। अब यसलाई चाहिँ मैले अब जुनलाई मान्दा पनि भयो, यसलाई एक्स मान्नुहुन्छ भने वाइ मान्दा पनि भयो, वाइ मान्नुहुन्छ भने एक्स मान्दा पनि भयो होइन, एउटा भ्यालु। सो त्यो भ्यालुलाई चाहिँ मैले जस्तै अब यहाँ चाहिँ हाउस प्राइसमा एक्स राखेँ, सो यहाँ 10 भयो, 15 भयो, 20 भयो, 25 भयो होइन। अनि वाइ भनेको चाहिँ हाम्रो स्क्वायर फुट हो, सो यहाँ चाहिँ 20, सो 30 अनि 40, सो 50 यसरी भयो। अब यसलाई प्लट गर्ने हो भने 10को चाहिँ हुँदाखेरि यसको 20 हुने भयो, 15को हुँदाखेरि यसको भ्यालु 30 हुने भयो, सो 20को हुँदा यसको भ्यालु 40, अनि 25को हुँदा यसको भ्यालु 50। सो यसरी चाहिँ एउटा डेटा पोइन्ट्सहरू चाहिँ यसरी आयो। सो अब यसलाई चाहिँ मैले अब यसरी कनेक्ट गर्न सक्छु, लाइक के भ्यालु आइरहेको छ भनेर यसरी है एउटा लाइन बनाउन सक्छु। अब हामीले यो डेटाको प्याटर्न हेर्दाखेरि चाहिँ हामीले लाइनमा चाहिँ यसलाई चाहिँ राख्न मिल्यो है। सो यहाँ चाहिँ मैले के इक्वेसन लगाउन सक्छु भन्दाखेरि y equals to mx plus c लगाउन सक्छु। एक्स भनेको चाहिँ हाम्रो हाउसको प्राइस भयो है, वाइ भनेको चाहिँ हाम्रो स्क्वायर फुट भयो। सो मैले एक्समा चाहिँ यति पैसा छ भने कति स्क्वायर फुटको आउँछ भनेर वाइको भ्यालु निकाल्न सक्छु। यो एक्स त हामीले दिन्छौँ नि त। सो बेसिकली यदि हामीले एमा चाहिँ एम र सीको भ्यालु निकाल्न सकियो भने एक्स त भ्यालु दिने हो, इनपुट दिने हो, वाइको भ्यालु आउँछ नि त। बेसिकली अब हामीले यस्तो खालको डेटालाई चाहिँ के गर्न सक्छौँ भन्दाखेरि y equals to mx plus सीबाट चाहिँ निकाल्न सक्छौँ कि। जस्तै एम यत्तिकै राखेँ इन्टु 15, यो भ्यालु लिएँ ल मैले पहिला 15 प्लस सी भनेर लिएँ है। सो एउटा इक्वेसन मैले एउटा यसमा लिएँ यसरी। त्यस्तै गरेर मैले 15 हुँदाखेरि वाइको भ्यालु 30 हुँदो रहेछ है। सो 30 भनेर लिन पऱ्यो यहाँ चाहिँ। सो मैले यहाँ चाहिँ 30 भनेर लिएँ, एउटा इक्वेसन भयो। अब त्यस्तै गरेर अर्को चाहिँ यो 20 र 40 पनि लिन्छु।
अब अर्को यहीमा राखौँ, y equals to mx plus सीमै राखौँ। एक्सको भ्यालु चाहिँ कति छ, 20 छ होइन, m into 20 plus सीको भ्यालु केही छैन। सो 20 हुँदा वाइको भ्यालु कति छ, 40 छ होइन। सो हामीले जेनरली दुईवटा यस्तो भ्यालु छ भने हामीले यसरी इक्वेसन बनाएर सल्भ गर्न सक्छौँ नि त। अब यसमा हेर्ने हो भने इक्वेसन I चाहिँ इक्वेसन 2बाट माइनस गऱ्यो भने 40 minus 30 equals to 20m minus 15m, subtract गरेछु ल मैले। So 15m plus c minus c भयो है, सी माइनस सी भयो। अब यसलाई चाहिँ अझै गर्ने हो भने 10 equals to 5m plus 0 हुनुभयो, देयरफोर एम भनेको चाहिँ 2 हुने भयो कि, स्लोपको भ्यालु 2 आयो। त्यसै गरेर सीको भ्यालु निकालौँ। म सीको भ्यालु 2 चाहिँ अब कुनै जुनसुकै इक्वेसन राखिँदा हुन्छ। अब सुरुको इक्वेसनमा एमको भ्यालु राखिदिउँ न, 30 इक्वल्स टु एम भनेको 2 टाइम्स 15 प्लस सी भयो, प्लस सी भयो होइन। सो 30 भनेको 30 प्लस सी भयो, भनेपछि सीको भ्यालु 0 आयो। सो हामीले एमको भ्यालु 2 निकाल्यौँ, सीको भ्यालु 0 निकाल्यौँ। यसमा चाहिँ अब के भयो भन्दाखेरि why equals to एमको भ्यालु 2 आयो, एक्स भयो प्लस सीको भ्यालु 0 भयो है। अब यति भयो भने अब मैले के गर्न सक्छु भन्दाखेरि यो एम र सीको भ्यालु निकालेँ होइन, स्लोप र इन्टरसेप्टको भ्यालु निकालेँ। यो भनेको चाहिँ अब मेरो हाउसको प्राइस चाहिँ मेरो 30 हुँदा चाहिँ वाइको भ्यालु कति आउँछ, कति स्क्वायर फुटको घर किन्न सक्छु त भन्ने आयो भने अब मैले के गर्न पर्यो भन्दाखेरि जस्ट यसमा 30 राख्न पर्यो। So y equals to 60 plus 0 हुनुभयो होइन। सो वाइको भ्यालु 60 आउने भयो कि। सो यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि एउटा इक्वेसन बनाउन सक्यौँ। यो डेटाबाट हामीले रिलेसनसिप निकाल्यौँ, लाइनको चाहिँ फर्ममा आउने रहेछ, त्यही भएर लिनियर इक्वेसनमा यसको भ्यालुहरू प्लग गरेर चाहिँ यो स्लोप र इन्टरसेप्टको भ्यालु निकाल्यौँ र त्यही अनुसार हामीले यस्तो चाहिँ एउटा इक्वेसन बनायौँ कि है। इक्वेसन बनाएपछि अब हाम्रो एक्सको भ्यालु अथवा हाउसको प्राइसको भ्यालु जति दिए पनि हाम्रो यो चाहिँ कति स्क्वायर फिट आउँछ, कति किन्न सकिन्छ भन्ने चाहिँ हामीले निकाल्न सक्यौँ है। सो अब हामीले यो चाहिँ एआईलाई सिकाउने भनेको यो स्लोप र इन्टरसेप्टको भ्यालु निकाल्न सिकाउने हो कि। सो स्लोप र इन्टरसेप्टको भ्यालु निकाल्नु भयो भने तपाईँको चाहिँ जति भ्यालु भयो नि एक्सको भ्यालु वाइको भ्यालु त आउँछ। सो यसरी चाहिँ हामीले एआईलाई चाहिँ ट्रेन गराउँछौँ अथवा सिकाउँछौँ है। अब यो चाहिँ तपाईँको चाहिँ नर्मल बेसिक आइडिया हो, तपाईँको जहिले पनि डेटा यस्तै हुन्छ भन्ने छैन है। सो यसलाई चाहिँ हामीले अरू डेटाहरू तपाईँको थुप्रै हुनसक्छ, यस्तरी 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 गइरहेको हुनसक्छ होइन। त्यस्तो केसमा तपाईँको यस्तो कर्भ आउला होइन, त्यतिखेर तपाईँको यो लिनियर इक्वेसनले सल्भ गरेर हुँदैन क्या, कर्भको केसमा अलिक छुट्टै छ है। तपाईँको चाहिँ अब प्लट गर्दा गर्दा कहिले कहिले चाहिँ लाइन चाहिँ यसरी पनि आइदिएला, सो जसरी पनि आउन सक्छ। सो अब हामीले चाहिँ यो यसलाई चाहिँ प्रब्लमलाई के भन्छौँ भन्दाखेरि रिग्रेसनको प्रब्लम भन्छौँ कि, अथवा लिनियर रिग्रेसन अथवा सिम्पल लिनियर रिग्रेसन भन्छौँ। यो भन्नाले लिनियर भनेको बेसिकली लाइन शब्दबाट आएको होइन, लिनियर। सो रिग्रेसन भनेको बेसिकली हामीले के गर्छौँ भन्दाखेरि यो हाम्रो पोइन्ट जता छ नि डेटाहरूको पोइन्ट, त्यसलाई छुने अथवा धेरै पोइन्टलाई छुने एउटा लाइन बनाउँछौँ है। यो लाइनलाई चाहिँ लाइन अफ बेस्ट फिट भनिन्छ अथवा रिग्रेसन लाइन भनिन्छ होइन। सो यो पोइन्ट बनाउँछौँ, लाइन अफ बेस्ट फिट बनाउँछौँ, यो लाइनले चाहिँ धेरै पोइन्टलाई छुने तरिकाले चाहिँ हामीले एउटा ड्र गर्छौँ होइन। अनि त्यही गरेर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि स्लोप र कोफिसियन्टको भ्यालु चाहिँ निकाल्छौँ। अब त्यो गरेपछि चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि अब यसको भ्यालु चाहिँ यसको 15 हुँदा यो थियो भने अब 14 हुँदा के हुन्छ भनेर चाहिँ प्रेडिक्ट गर्न सक्छौँ है। सो यो भनेको नै हाम्रो लिनियर रिग्रेसनको चाहिँ एउटा प्रब्लम हो अथवा लिनियर रिग्रेसनको गर्ने मेथड हो है। सो यसमा चाहिँ हामीले if else लगाउने भन्दा पनि एउटा चाहिँ इक्वेसन निकाल्छौँ र त्यसको डेटाको प्याटर्न अनुसार इक्वेसन निकालेपछि हामीले के गर्छौँ, त्यो इक्वेसनमा चाहिँ भ्यालु प्लग गर्छौँ अनि त्यसपछि हामीले चाहिँ प्रेडिक्ट गर्छौँ है। अब यसलाई कोडिङ गरेर पनि हेरौँ न, यो त मैले तपाईँलाई बेसिक आइडिया दिएको है, अरू कुरा नि म तपाईँलाई बिस्तारै भन्दै जान्छु। तपाईँको आफ्नै कम्प्युटरमा पाइथन छ भने पाइथनमा भिएस कोड यताउता युज गरेर चाहिँ गर्न सक्नुभयो होइन, अथवा मैले यहाँ चाहिँ गुगल कोल्याब युज गरेको छु। सो गुगल कोल्याब भन्ने चाहिँ लाइक गुगलको चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामीले चाहिँ लाइक डिफ्रेन्ट यस्तो पाइथनको कोडहरू, आरको कोडहरू चाहिँ रन गर्दै चेक गर्दै काम गर्दै गर्न मिल्छ है। सो गुगल कोल्याबमा चाहिँ तपाईँले जिपियुहरू पनि पाउनुहुन्छ, तपाईँले एआइएमएलको गर्नको लागि सिक्नको लागि चाहिँ यहाँ पनि पाउनुहुन्छ होइन। यहाँ चाहिँ रन टाइममा गएर चेन्ज रन टाइप गरेर चाहिँ सिपियु जिपियु पनि पाउनुहुन्छ। अब यो फ्री भर्जन हो, अब फ्री भर्जनमा तपाईँको टाइम लिमिटेड हुन्छ, यति टाइमको लागि मात्रै युज गर्न पाउने भनेर। सिपियु चाहिँ अनलिमिटेड नै हुन्छ, बट जिपियुहरू चाहिँ तपाईँले लिमिटेड टाइमको लागि चाहिँ युज गर्न पाउनुहुन्छ है। सो यहाँ तपाईँले चाहिँ लाइक यसमा पहिले पाइथनहरू डिफ्रेन्ट डिफ्रेन्ट लाइब्रेरीहरू पहिल्यै इन्स्टल गरिदिइसकेको छ कि, हामीले केही पनि इन्स्टल गर्न पर्दैन। अब डाइरेक्ट यहाँ चाहिँ कोल्याबमा डाइरेक्ट प्रिन्ट लेखेर यस्तो गरेर मैले यहाँ डाइरेक्ट रन गर्न सक्छु कि यसलाई है। सो यसरी गर्नुभयो भने उसले चाहिँ यहाँ चाहिँ हामीलाई यहाँ आउटपुट देखाउँछ र यसरी हामीले चाहिँ यहाँ गर्न सक्छौँ। सो यसरी हेलो भनेर आयो है।
सो त्यस्तै गरेर अब गुगल कोल्याबमा चाहिँ लाइक तपाईँको ऱ्याम पनि हामीलाई 12 GB दिएको छ होइन। सो हार्ड डिस्क चाहिँ 107 GB 8 GB कति दिएको छ। सो यसरी हामीलाई फ्रीमा दिन्छ है गुगलले। तपाईँले अब यसको प्रिमियम भर्जन पनि किन्न सक्नुहुन्छ। अब आफूले जिपियु छैन कम्प्युटरमा भने चाहिँ मोडल बनाउनको लागि, ट्रेन गर्नको लागि मजाले गुगल कोल्याब युज गर्न सक्नुहुन्छ ल। धेरै कुराहरू छ गुगल कोल्याबमा है। लाइक तपाईँको यो चाहिँ काइन्ड अफ अनलाइन एडिटर भनेर बुझ्न सक्नुभयो र बिस्तारै हामी हेर्दै पनि जान्छौँ होइन। सो यहाँ चाहिँ डिफ्रेन्ट यस्तो सेक्सनहरू बनाएर डकुमेन्ट गर्न मिल्छ होइन। फाइन्ड एन्ड रिप्लेसको कुराहरू भइहाल्यो है। सो धेरै कुराहरू छ यहाँ, फाइल डिरेक्टरीहरू छ, तपाईँले पछि यहाँ फाइल पनि यसो अपलोडहरू गर्न मिल्छ, राख्न यो फाइललाई यता लिङ्क गर्न मिल्छ, युज गर्न मिल्छ होइन। सो थुप्रै कुराहरू छ है। अब यो गुगलले चाहिँ हामीलाई फ्रीमा दिएको हो। अनि त्यस्तै गरेर हामीले क्यागल भन्ने वेबसाइटमा पनि गर्न सक्छौँ होइन। सो क्यागल मैले तपाईँहरूलाई पहिला पनि देखाएको थिएँ। सो क्यागलमा तपाईँले यस्तो डेटा सेटहरू पनि युज गर्न सक्नुभयो, हेर्न सक्नुभयो, कम्पिट गर्न सक्नुहुन्छ लाइक डिफ्रेन्ट कोडिङमा चाहिँ यताउता। अनि तपाईँको आफ्नै पनि यहाँ चाहिँ नोटबुक भन्ने छ क्यागलमा पनि होइन। सो यहाँनिर पनि गुगल कोल्याब तपाईँलाई चाहिँ युज गर्न छैन, त्यसको अल्टरनेटिभमा युज गर्न छ भने यो यसमा पनि मिल्छ है। सो तपाईँले यसरी कोड लेखेर रन गर्न मिल्यो, सबै गर्न मिल्यो है। सो यसमा पनि तपाईँले हेर्नुभयो भने उनीहरूले यहाँ चाहिँ तपाईँलाई एसिलेटरहरू त्यही अनुसार यो चाहिँ प्रोभाइडेड हुन्छ। तपाईँको चाहिँ अब फ्री भर्जन छ कि प्रिमियम भर्जन छ त्यही अनुसार यहाँ चाहिँ यो हुने भयो है। सो अर्को पनि लाइक जुपिटर नोटबुक भन्ने पनि छ होइन। सो अर्को यो पनि हेर्न सक्नुहुन्छ तपाईँले। लाइक थुप्रै थुप्रै छ ल तपाईँहरूले चाहिँ गर्न मिल्ने। सो अहिले हामीले चाहिँ गुगल कोल्याबमा गएर चाहिँ हामीले चाहिँ यो सिरिजभरि नै गुगल कोल्याबमै गर्छौँ। अनि कुनै कुनै भिएस कोडमा गरौँला, आफ्नै लोकल कम्प्युटरमा गरौँला। सो अब यसको लागि चाहिँ अब हामीले यो म्यानुअली चाहिँ यसरी नै इक्वेसनको लागि यसरी सल्भ गर्दै म्यानुअली गर्न थाल्यौँ भने हामीलाई टाइम लाग्छ होइन। सो हामीले यस्तो सबै मेसिन लर्निङको कुराहरू सबै यस्तो यस्तो भ्यालुहरू निकालेछौँ नि, स्लोप इन्टरसेप्ट यताउता यो प्रब्लमको लागि। सो यो चाहिँ हामी चाहिँ लाइब्रेरी युज गरेर गर्छौँ है। अब म्यानुअली हामी काम चाहिँ अलिक कमै गर्छौँ किनकि हामीलाई एकदमै टाइम लाग्छ होइन यो कुराहरू गर्नको लागि। अब यो त सानो कुरा भयो, यसलाई चाहिँ छोटो टाइम लाग्ला, अरू अरू पनि काम गर्दाखेरि हामीलाई धेरै टाइम लाग्छ। सो एआइएमएलमा बनेको चाहिँ पाइथनको लागि बनेको लाइब्रेरीहरू युज गर्छौँ। जस्तै अहिले हामीले हेरिरहेको यो रिग्रेसन छ नि, रिग्रेसन चाहिँ तपाईँको के हो भन्दाखेरि यो रिग्रेसन प्रब्लम हो। रिग्रेसन चाहिँ हाम्रो एआईको चाहिँ मेसिन लर्निङभित्र पर्छ। मेसिन लर्निङको चाहिँ सुपरभाइज लर्निङ भित्र चाहिँ सुपरभाइज लर्निङको चाहिँ एउटा प्रब्लम भनेको रिग्रेसन प्रब्लम हो है। सो हामीले अहिले यो पढिरहेको छौँ। अब यो चाहिँ सुपरभाइज लर्निङ किन भन्दाखेरि किनकि हामीले यहाँ सुपरभाइज गरेर डेटा दिएको छौँ, लाइक यसमा लेबल दिएछौँ, यो चाहिँ मेरो हाउसको प्राइस हो, यो चाहिँ मेरो यो हो भनेर सबै दिएको छौँ कि उसलाई लेबल दिँदै यसको यो भ्यालु हो, यसको इनपुट आउँदा यो भ्यालु हो भनेर चाहिँ उसलाई चाहिँ गरिरहेछौँ होइन, दिइरहेछौँ होइन। सो हाम्रो एआईको एमएलभित्रको चाहिँ मेसिन लर्निङभित्रको सुपरभाइज लर्निङको चाहिँ रिग्रेसन भन्ने प्रब्लम हो, जहाँबाट चाहिँ हामीले पुरानो भ्यालुहरू चाहिँ यस्तै भ्यालुहरू लिएर चाहिँ नेक्स्ट भ्यालु चाहिँ अथवा त्यो पर्टिकुलर सर्टेन पोइन्टमा भ्यालु कति हुन्छ त्यो चाहिँ हामीले प्रेडिक्ट गर्छौँ है। त्यो कुरा हेरेका छौँ। अब यो चाहिँ तपाईँको मेसिन लर्निङ गर्नको लागि चाहिँ हाम्रो एउटा साइकिट भन्ने एउटा वेबसाइट छ, साइकिट लर्न भन्ने। साइकिट लर्न भन्ने एउटा प्याकेज छ, मेसिन लर्निङको लागि एकदमै पपुलर छ होइन। सो मोस्टली यही नै लाइब्रेरी युज गरिन्छ। अब यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एआईको डिफ्रेन्ट प्रब्लम्सको लागि, क्लासिफिकेसनको लागि, रिग्रेसनको लागि, क्लस्टरिङको लागि, थुप्रै थुप्रैको लागि चाहिँ यो लाइब्रेरीमा धेरै चिज छ है। तर अब हामी चाहिँ रिग्रेसनको लागि चाहिँ गर्दैछौँ। सो रिग्रेसनको कुरा पनि यही लाइब्रेरीभित्र छ। सो हामी चाहिँ अब यो लाइब्रेरी युज गरेर चाहिँ डेटाहरू अथवा मेसिनलाई लर्न गराउन सिकाउनको लागि गर्छौँ है, युज गर्छौँ है त। सो अब यसको लागि चाहिँ म अहिले गुगल कोल्याबमा गएँ। अनि हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ गुगल कोल्याबमा पहिले हामीलाई चाहिने लाइब्रेरीहरू पहिले इन्स्टल हुन्छ कि यसमा है, पहिले इन्स्टल छ। सो छैन भने तपाईँले यस्तो पिप इन्स्टल गरेर चाहिँ दिन सक्नुहुन्छ, पिप इन्स्टल अनि त्यही अनुसार यो लाइब्रेरीको नाम दिन सक्नुहुन्छ है। तर अगाडि कमान्डको लागि तपाईँले एक्सक्लेमेसन यसरी दिन पऱ्यो। केही कमान्ड चलाउँदै हुनुहुन्छ भने यसलाई यसरी एक्सक्लेमेसन दिएर कमान्ड लेख्न पऱ्यो है। तर यसमा चाहिँ अहिलेको साइकिट लर्न भन्ने चाहिँ यो प्याकेज गुगल कोल्याबमा पहिल्यै इन्स्टल गरिदिएको हुन्छ। सो हामीले पिप इन्स्टल गरिरहन पर्न। सो मैले अब डाइरेक्ट के गर्न सक्छु भन्दाखेरि त्यो लाइब्रेरी युज गर्न सक्छु कि फ्रम एसके लर्न भन्ने लाइब्रेरीको बाट यहाँ चाहिँ मैले यसो गरेँ भने लिनियर मोडल भन्ने छ। सो मैले यहाँ चाहिँ इम्पोर्ट लिनियर रिग्रेसन भनेर यसरी दिएँ है। सो मैले यो लाइब्रेरीको चाहिँ यो उसबाट चाहिँ लिनियर मोडलबाट चाहिँ लिनियर रिग्रेसन भन्ने इम्पोर्ट गर्दैछु है। ठिक छ, यसलाई रन गरौँ। तपाईँले रन गर्दै एक्जिक्युट गर्न सक्नुहुन्छ गर्न यसमा है।
त्यही अनुसार अब हामी के गरौँ भन्दाखेरि अहिलेको डेटा राखौँ। अहिलेको डेटामा चाहिँ हाम्रो हाउसको थियो, हाउसको प्राइस, जस्तै प्राइस, हाउसको प्राइस भन्ने थियो। हाउसको प्राइसमा हाम्रो कति कति थियो भन्दाखेरि हामीले यहाँ कति कति लिएको थियौँ, जस्तै 10, 15, 20, 25, 30 है। यो चाहिँ लाखमा हो, 15 लाख 20 लाख भन्ने। सो हामीले के गर्नु पऱ्यो, 10, 15, 20, 25, 30 गर्नु पऱ्यो नि, 10, 15, 20, 25, 30 गर्नु पऱ्यो। I think यो 25सम्म मात्र छ होला, 30मा चाहिँ हामीले प्रेडिक्सन गरेको थियौँ, 30को मैले लेखिनँ है त। अब त्यस्तै गरेर यो चाहिँ हाउस प्राइस भनेर लेखेँ, त्यस्तै गरेर स्क्वायर फुट भनेर लेख्नु पऱ्यो। अब यो प्राइसमा चाहिँ कति कति स्क्वायर फुटको जग्गा आउँछ त, अथवा त्यति मूल्यमा चाहिँ कति स्क्वायर फुटको ल्यान्ड आउँछ त भन्ने कुरा हो, हाउस आउँछ त भन्ने कुरा हो। 20, 30, 40, 50 भनेर मैले लेखेँ है त। सो एरेमा दिइरहेको छु, लिस्ट राख्नु 20, 30, 40 र 50 भनेर यसरी दिएँ है त। सो डेटाहरू हाम्रो जे पनि हुनसक्यो। अहिले मैले जम्मा 4-5 डेटा राखेर गर्दैछु है। हाम्रो थुप्रै हुनसक्छ, 500, 1000, 1500, 2000, 3000 जति पनि हुनसक्छ है यस्तो डेटाहरू। मतलब यति हाउस प्राइस हुँदा यो हुने, यो हुँदा यो हुने है। सो अहिलेको लागि सजिलोको लागि हामीले 4वटा मात्र डेटा राखेर गर्दैछौँ। अब त्यो पछि हामीले अब अघि हामीले दुःख गरेर त्यतै दुःख गरेर चाहिँ यो इक्वेसनबाट चाहिँ एम र सीको भ्यालु निकाल्थ्यौँ न होइन। सो त्यो कुरा चाहिँ अब हामी यो गरौँ है। सो म यहाँ के गर्छु भन्दाखेरि यहाँ चाहिँ मोडल भन्ने एउटा भेरिएबल बनाएँ। त्यो भेरिएबलमा चाहिँ एउटा यही लिनियर रिग्रेसन यो क्लास छ, यो क्लासलाई चाहिँ मैले यसरी इन्भोक गर्छु है। योलाई इम्पोर्ट गर्थेँ नि यो क्लास है। सो यो क्लास हो भन्ने थाहा पाउनको लागि त सुरुमा क्यापिटल लेटरमा स्टार्ट हुन्छ होइन क्लास चाहिँ, यो भएन। अब मैले के गर्न पर्यो भन्दाखेरि मोडल डट मोडल भन्नेमा चाहिँ फिट भन्ने फङ्सन छ, मेथड छ। सो फिट भन्नेलाई बोलाउनु पर्यो। सो फिटमा के दिन पर्यो भन्दाखेरि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अब फिटले चाहिँ हाम्रो कोफिसिएन्ट र एम र सीको भ्यालु अथवा स्लोप र कोफिसिएन्टको भ्यालु सिक्छ कि उसले निकाल्छ कि इक्वेसन सल्भ गरेर निकाल्छ कि है। सो यसमा चाहिँ अब तपाईँले यहाँ फिटमा क्लिक गर्नुभयो भने अथवा होभर गर्नुभयो भने यसरी आउँछ है। यहाँ चाहिँ होभर गर्नुभयो भने यसरी आयो। सो यसको प्यारामिटर चाहिँ यहाँ एरे लाइक स्पर्स म्याट्रिक्स भनेको लेखेको छ है। सो यहाँ चाहिँ एक्सको भ्यालु दिन पऱ्यो, वाइको भ्यालु दिन पऱ्यो, अनि यसले चाहिँ एक्स र वाइको भ्यालु दिएपछि एम र सीको भ्यालु निकाल्छ भनेछ। तर एक्सको भ्यालु कसरी दिन पऱ्यो भन्दाखेरि म्याट्रिक्सको फर्ममा दिन पऱ्यो भनेको छ। त्यही भएर मैले म्याट्रिक्सको फर्म जस्तो बनाउनको लागि चाहिँ यसलाई यस्तो गर्छु है। सो यसलाई चाहिँ यस्तो गरेँ, म्याट्रिक्सको फर्ममा यसरी राखिदिन्छु है। तपाईँको हेर्दाखेरि चाहिँ यसरी देखिन्छ कि म्याट्रिक्सको फर्ममा। अब हाम्रो लाइब्रेरीमै त्यसरी बनाएको छ, म्याट्रिक्सको फर्ममा दिनु भनेर बनाएको छ। सो त्यही भएर चाहिँ मैले यसलाई यस्तो फर्ममा राख्नु पऱ्यो है, म्याट्रिक्सको फर्ममा। अब यो पछि मैले सुरुमा चाहिँ एक्सको भ्यालु दिनु पऱ्यो। एक्सको भ्यालु भनेको चाहिँ हाम्रो हाउसको प्राइसको भ्यालु हो, एन्ड then square वाइको भ्यालु भनेको सेकेन्ड प्यारामिटर वाइको भ्यालु दिन पर्ने रहेछ। सो वाइको भ्यालु यो दिएँ, सरी एमा होइन, यसमा फिटभित्र दिन पऱ्यो है, यसरी दिन पऱ्यो। अब यसरी दिएपछि यो मोडलले चाहिँ त्यही अहिलेको हाम्रो स्लोप र कोफिसिएन्ट निकाल्छ। त्यसको भ्यालु चाहिँ अब सिकिसक्यो कि उसले, मैले फिट भन्ने कल गर्छु उसले सिकिसक्यो कि, तर यसलाई चाहिँ रन गर्न पऱ्यो र रन गर्नको लागि यहाँ प्ले बटन छ, प्ले बटनमा तपाईँले चाहिँ यसरी क्लिक गर्न सक्नुहुन्छ है त। सो रन भइसक्यो है, उसले सिकिसक्यो, एम र सीको भ्यालु निकालिसक्यो। अब हेर्नको लागि मैले प्रिन्ट गर्छु। अब यो फर्मेटिङ युज गर्छु, एफ युज गरेर, पाइथनको तपाईँहरूलाई थाहा छ होइन। अब कोफिसिएन्ट हेर्नको लागि यो लेखेँ र यसरी चाहिँ मैले प्रिन्ट गर्छु है। सो प्रिन्ट गर्दाखेरि चाहिँ मैले यो दिएछु। सो यसमा चाहिँ मोडल यही भेरिएबलको यही भित्र तपाईँको भ्यालु सेट हुन्छ, डट गरेर COEF underscore दिन पऱ्यो है। सो यसले चाहिँ कोफिसिएन्ट के सिक्यो त है, त्यो कुरा दिन्छ। अनि अर्को कुरा चाहिँ कोफिसिएन्ट भनेको हाम्रो बेसिकली स्लोप हो है, स्लोप अथवा कोफिसिएन्ट पनि भन्न सक्नुभयो। त्यस्तै गरेर अर्को पनि प्रिन्ट गरौँ। प्रिन्ट के गरौँ भन्दाखेरि इन्टरसेप्टको भ्यालु के सिक्यो त, अब यहाँ चाहिँ मोडल डट इन्टरसेप्ट अन्डरस्कोर दिन पऱ्यो है, यसरी दिन पऱ्यो। यसलाई म रन गर्छु, हेर्नु त यसले के सिकेछ भन्दाखेरि यो भ्यालुबाट चाहिँ हाम्रो स्लोप भनेको 2 हो भनेर उसले सिक्यो, इन्टरसेप्ट भनेको सीको भ्यालु 0 हो भनेर सिक्यो कि है। तपाईँको अरू भ्यालु भएको भए नि उसले सिक्थ्यो। लाइक अब मैले यहाँ चाहिँ डेटा मसँग अरू भएको भए, अब मैले यहाँ चाहिँ 25मा 30 लेखेँ, अब यहाँ चाहिँ 60 लेखेँ भने फेरि उसले नयाँ भ्यालु सिक्छ क्या यहाँ। सो उसले पनि 2 र 0 नै सिक्यो है। सो उसले यसरी सिक्छ कि यो भ्यालु है। मैले अहिलेको लागि यो चाहिँ हटाइदिएँ, उसले इक्वेसन अहिलेको सल्भ गरिदिइसक्यो। अब मैले अब के गर्न पऱ्यो भन्दाखेरि नयाँ डेटामा प्रेडिक्ट गर्न पऱ्यो। सो प्रेडिक्ट गर्नको लागि मोडल लेख्न पऱ्यो, डट यही मोडलभित्र प्रेडिक्ट भन्ने फङ्सन छ। सो यो फङ्सनमा चाहिँ के दिन पऱ्यो भन्दाखेरि कुन भ्यालुको लागि प्रेडिक्ट गर्ने भन्दाखेरि यसमा पनि मैले म्याट्रिक्स फर्ममै दिन पऱ्यो। यसमा चाहिँ मैले 30 भन्ने दिएँ, ठिक छ। यो चाहिँ मैले प्रेडिक्टेड स्क्वायर फुट भन्ने भेरिएबलमा यो निकालेँ। जस्तै मेरो घरको चाहिँ प्राइस मैले 30 लाख दिएको छु भने कति साइजको स्क्वायर फुटको आउँछ भनेर चाहिँ प्रेडिक्ट गर्न खोज्दैछु है। सो उसले चाहिँ यो भ्यालु दिन्छ, प्रेडिक्ट गरेर मैले यसमा राखेँ र यसलाई चाहिँ म प्रिन्ट गरिदिन्छु। For 30 lakhs price we get गरेर मैले यस्तो गरेँ, कति पाइन्छ भन्दाखेरि यति यति प्रेडिक्ट गरेको भइहाल्यो। यहाँ चाहिँ मैले स्क्वायर फुट भनेर लेखेँ है, अथवा हाउस भनेर यसो हाउस भनेर यसरी लेखेँ। सो यसलाई चाहिँ हामी रन गरौँ। सो यहाँ उसले निकाल्यो। सो 30 लाख प्राइसमा चाहिँ हामीले 60 स्क्वायर फिटको चाहिँ हाउस चाहिँ गर्छौँ भनेर है। सो यसरी चाहिँ हामीले प्रेडिक्ट गराउन सक्यौँ, ठिक छ। सो हाम्रो कोड एकदमै सिम्पल छ है। पहिला डेटा राख्यौँ, त्यही अनुसार यसको चाहिँ एक्स्ट्रा why दियौँ। यो सुपरभाइज लर्निङ किन हो भन्दाखेरि हाम्रो यो चाहिँ यो हो भनेर लेबल दिएछौँ, त्यही अनुसार यो चाहिँ यो हो भनेर लेबल दिँदै गरिरहेछौँ कि हाम्रो सुपरभिजनमा डेटाहरू सिकाइरहेछौँ, एआईलाई सिकाइरहेछौँ भने ट्रेन गराइरहेछौँ। सो त्यही गरेर चाहिँ उसले चाहिँ सिकिरहेछ, त्यही अनुसार यसरी चाहिँ हाम्रो यो चाहिँ भ्याल्यु दियो है, प्रेडिक्ट गर्यो। अब युजली अब हाम्रो डाइरेक्ट चाहिँ डेटाहरू चाहिँ यत्तिकै डाइरेक्ट हामीले चाहिँ यो जतिखेर पनि यही लगाएर चाहिँ प्रेडिक्ट गर्ने भन्ने जहिले पनि यही हुँदैन है। अब यसको लागि चाहिँ हामीले युजल्ली चाहिँ डेटा कस्तो छ त पहिले त्यसलाई प्लट गरेर हेरिन्छ कि ग्राफिकल्ली। कतिखेर डेटालाई बिग्रेको डेटा पनि हुनसक्छ, त्यसलाई हटाउन पनि पर्यो। जस्तै तपाईँको डेटाहरूमा चाहिँ यहाँ चाहिँ नल नल भयो अरे, तपाईँले कतैबाट डेटा लिनुभयो अरे, कुनै ठाउँमा नल छ अरे, त्यो डेटा त हामीले युजै गर्न मिल्दैन नि त, किनकि त्यो त नल डेटा भनेको चाहिँ गार्बेज डेटा हो। एआईलाई हामीले त्यस्तो गार्बेज डेटाहरू चाहिँ सिकाउन्नौँ। सो त्यसको लागि चाहिँ हामीले डेटाको धेरै कामहरू गर्नुपर्छ है। तर युजली हामीले चाहिँ के डेटाहरू पाएपछि चाहिँ हामीले युजली त्यसलाई भिजुअलाइज गर्छौँ, कस्तो छ त डेटा है। सो त्यो डेटा तपाईँले भिजुअलाइज गरेर अनि यस्तो यस्तो डेटाहरूलाई क्लिन गरेर अनि बल्ल क्लिन गरेर सबै डेटा ठिक छ, नल भ्यालु पनि खासै केही छैन, आउटलायर्सहरू पनि केही छैन, सबै कुरा मिलेपछि बल्ल तपाईँले यो मोडल लगाउने हो कि चाहिँ अन्तिममा लगाउने हो कि। सो त्यो पनि हामी बिस्तारै हेर्दै सिक्दै जान्छौँ हाम्रो यो सिरिजभरि। बट अहिलेको लागि चाहिँ हामीले चाहिँ यसरी चाहिँ एउटा सानो मोडल, एआईको मोडल बनाउन सकियो र हामीले प्रेडिक्ट गर्न सकियो है। र यहाँ चाहिँ तपाईँको भेरिएबलको नाम मात्र हो, यहाँ चाहिँ मोडल लेख्नुपर्छ भन्ने छैन, तर यो फङ्सनको नाम चाहिँ फिटमा फिट लेख्नु पऱ्यो, प्रेडिक्टमा प्रेडिक्ट लेख्नै पऱ्यो होइन, तर यो मोडलमा मोडल लेख्नुपर्छ भन्ने छैन है। अब यसलाई एकचोटि भिजुअलाइज गरेर पनि हेरौँ है। म यो कोड गर्नुभन्दा अगाडि जस्तै मसँग यो डेटा छ, मैले यहाँ कोड ब्लक एउटा थप्छु। यो कोड ब्लकलाई म यसो माथि यसरी लान्छु है। सो यहाँ चाहिँ म के गर्छु भन्दाखेरि यो डेटा राख्छु, यसलाई म यसो प्लट गरेर हेर्छु है त। सो प्लट गर्नको लागि चाहिँ हामीसँग के छ भन्दाखेरि अर्को एउटा लाइब्रेरी एकदम पपुलर छ पाइथनमा, म्याटप्लटलिब भन्ने लाइब्रेरी एकदम पपुलर छ है। सो ग्राफहरू प्लट गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट ग्राफ्सहरू डायग्राम्सहरू गर्नको लागि एकदमै राम्रो छ है यो चाहिँ। सो यहाँ छ होइन डिफ्रेन्ट डिफ्रेन्ट ग्राफहरू यताउता भ्यालुहरू गर्नको लागि। सो यो पनि पहिले गुगल कोल्याबमा पहिले पिप इन्स्टल गरेर राखिसकेको छ यो लाइब्रेरी पनि होइन। सो हामीले पिप इन्स्टल गर्न पर्ने। सो मैले यहाँ के गर्न सक्छु भने डाइरेक्ट इम्पोर्ट गर्न सक्छु, इम्पोर्ट म्याटप्लटलिब गर्न सक्छु यसरी। त्यो भित्र चाहिँ पाइप्लट भन्ने छ, पाइप्लटलाई हामी इम्पोर्ट गर्छौँ। मैले यसलाई बोलाउन सजिलो हुन्छ भनेर एज गरेर पिएलटी भनेर लेखेँ है। एज भनेको अलायस, यही पाइथनको कुरा भइहाल्यो। जस्ट यही चिजलाई बोलाउनको लागि मैले पिएलटी भन्ने नाम दिन सक्छु। सो नाम मात्र हो, तपाईँले जे लेख्दा पनि भयो आफ्नो कन्भिनियन्स अनुसार। सो मैले यो डेटा छ होइन, यो डेटालाई हामी प्लट गरेर हेरौँ है। पहिला डाइरेक्ट झ्याप्पै ट्रेनिङ गराइहाल्ने होइन है। सो सुरुमा हामी के गरौँ, प्लट डट। अब कस्तो खालको प्लट हुन्छ भन्दाखेरि हाम्रो यस्तो डायग्रामहरू चाहिँ डट डट गरेर स्क्याटर खालको डायग्राम हुन्छ होइन। सो यसमा पनि कस्तो खालको डायग्राम भन्ने हुन्छ कि कस्तो खालको डायग्रामलाई प्लट गर्ने हो भनेर होइन। सो कति धेरै डायग्रामको टाइप्सहरू छ। सो हामी चाहिँ यहाँ चाहिँ स्क्याटर्डवाला चाहिँ प्लट गर्छौँ, पोइन्ट्सहरूलाई एक्स र वाइको भ्यालुलाई चाहिँ प्लट गर्छौँ भनेर भन्दैछु। अब यहाँ चाहिँ एक्समा के हुनपर्छ, यो तपाईँले यसो होभर गरेर हेर्नुभयो भने यहाँ देखाउँछ, एक्स दिन पऱ्यो, वाइ दिन पऱ्यो, अनि यो भ्यालुहरू दिन पऱ्यो होइन। सो सुरुमा चाहिँ मेरो हाउस प्राइस चाहिँ एक्सको भ्यालु भइहाल्यो, वाइको भ्यालु चाहिँ स्क्वायर फुट भइहाल्यो। सो यसरी दिएँ। अब यो स्क्याटर प्लट भनेको तपाईँको डट डटको लागि हो। सो यसको कलर चाहिँ के दिने भनेर मैले यसरी दिन सक्छु, ब्लू भनेर दिएँ। यो चाहिँ अप्सनल प्यारामिटर हो होइन, यो दिँदा पनि भयो नदिँदा पनि भइहाल्यो। हुन्छ, अब यसलाई तपाईँले हेर्नको लागि चाहिँ प्लट डट सो गर्न सक्नुहुन्छ यसरी है। अब यसलाई रन गरेर हेरौँ यहाँ। सो यसले चाहिँ के भने पिएलटी भन्ने चाहिँ भेटाएन भने, किनकि यो माथिको चाहिँ हामीले इम्पोर्ट गरेपछि यसलाई रन गर्न पऱ्यो है।
रन गर्दै आउन पऱ्यो अनि बल्ल थाहा पाउँछ यसले। सो यो गरेपछि हेर्नु त हाम्रो यो प्लट भयो कि यो लाइब्रेरी है। सो यसरी चाहिँ हाम्रो यो स्क्याटर गरेर प्लट मात्र भयो। पोइन्ट्सहरूलाई छुने गरेर मैले चाहिँ लाइन पनि बनाउन सक्छु। त्यसको लागि चाहिँ यही PLT dot गरेर प्लट गर्न पऱ्यो। प्लटमा फेरि म त्यही दिन्छु, हाउसको प्राइस दिन पऱ्यो अनि अर्को चाहिँ स्क्वायर फुट भन्ने यस्तो दिन पऱ्यो। यसलाई रन गर्छु। सो उसले चाहिँ यसरी हाम्रो यो चाहिँ लाइन बनाइदियो है। सो यो भ्यालुमा चाहिँ यसरी हुने तरिकाले उसले चाहिँ यो चाहिँ प्लट गरिदियो है। अब यसमा धेरै कुरा गर्न मिल्छ है, जस्तो तपाईँले यसमा चाहिँ ग्रिड राख्ने हो भने बुझ्नको लागि होइन, PLT dot grid गर्न सक्नुहुन्छ। ग्रिडलाई चाहिँ ट्रु गर्न सक्नुहुन्छ। ग्रिडलाई ट्रु गर्नुभयो भने तपाईँको यस्तो बक्सहरू चाहिँ रेक्टेङ्गल बक्सेसहरू चाहिँ आउँछ होइन, कुनमा गयो भनेर ठ्याक्कै हेर्नको लागि। यो प्लट गरेर चाहिँ बेसिकली यो पोइन्टहरूलाई कनेक्ट गरेको है। तर यो लाइन भनेको चाहिँ हाम्रो लाइन अफ बेस्ट फिट चाहिँ होइन है। लाइन अफ बेस्ट फिट फरक हुनसक्छ। जस्ट प्लटले चाहिँ के गरिदिन्छ भन्दाखेरि यही भएको पोइन्टहरूलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ। जस्तै यहाँ चाहिँ मैले 1 लेखेँ र 1 लेखेर यसलाई रन गरेँ भने यसले सबै पोइन्टलाई कनेक्ट गरिदियो कि। तर यो चाहिँ लाइन अफ बेस्ट फिट चाहिँ होइन है। जस्ट प्लटबाट चाहिँ हामीले जस्ट त्यो पोइन्टहरूलाई कोअर्डिनेटहरूलाई चाहिँ कनेक्ट मात्रै गरिरहेको छौँ। सो अघि मैले यहाँ चाहिँ देखाए जस्तै मेरो स्क्रिनमा पनि यहाँ पनि हेर्न सक्नुहुन्छ है। So line of best fit भनेको चाहिँ तपाईँको चाहिँ यस्तो पोइन्टहरू मध्येमा चाहिँ धेरै पोइन्टलाई छोएर जाने पास हुने लाइनलाई चाहिँ आज हामीले चाहिँ लाइन अफ बेस्ट फिट भन्छौँ है। अनि त्यसको आधारमा नै त्यो लाइनको चाहिँ हामीले स्लोप र कोफिसिएन्ट निकाल्छौँ र त्यो चाहिँ हाम्रो लागि मोडलको लागि एउटा चाहिँ भ्याल्यु भयो कि सिकेको भ्याल्यु भयो। सो यही छ यसको कन्सेप्टहरू है। यो बेसिक लिनियर रिग्रेसनको चाहिँ सिम्पल लिनियर रिग्रेसन भनिन्छ अझ होइन। सो यसको चाहिँ तपाईँ कन्सेप्ट भइहाल्यो। सो आजको भिडियोको लागि चाहिँ हामी यति नै गर्छौँ। तपाईँहरूले पनि यो ट्राई गर्नु होइन, भ्याल्युहरू राखेर, जस्ट डेटाहरू राखेर। सो हामी नेक्स्ट सेसनमा चाहिँ अझ यही लिनियर मोडलको डिफ्रेन्ट डेटा सेटको डिफ्रेन्ट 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 यो तपाईँको चाहिँ भेरिएबल्सहरू हुनसक्छ होइन। सो यो कर्भहरू हुनसक्छ। सो त्यसको लागि चाहिँ हामीले कसरी काम गर्छौँ, कसरी एआईले सिकाउँछौँ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा नेक्स्ट सेसनमा चाहिँ हेर्छौँ। सो आजको लागि हामी यति नै गर्छौँ है त।